साथीहरू, सधैँको जस्तै आज पनि केही अचम्मका जानकारी लिएर आएका छौँ। आज हामी कैलाश पर्वत र यसका रहस्यमय कुराका बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। कैलाश पर्वत तिब्बतमा अवस्थित छ। यसको उचाइ 6656 मिटर रहेको छ। हिन्दू धर्मावलम्बीहरूले कैलाश पर्वतलाई भगवान शिवको वासस्थानका रूपमा विश्वास गर्छन्। यो धार्मिक दृष्टिकोणको हिसाबले हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कैलाश पर्वतको उचाइ एकदमै थोरै भए पनि यसको शिखरमा आजसम्म कसैले पनि पाइला राख्न सकेको छैन। विश्वको सर्वोच्च शिखर सगरमाथामा आजसम्म हजारौँले पाइला राखिसके, तर सगरमाथाभन्दा निकै होचो कैलाश पर्वतमा आजसम्म कसैले पनि पाइला राख्न नसक्ने एउटा आश्चर्यको विषय बनेको छ। कैलाश पर्वत चढ्न प्रयास गर्ने मानिसहरू कोही पनि जीवित फर्किएका छैनन्। कैलाश पर्वतलाई एउटा ठुलो र अचम्मको पिरामिड मानिन्छ, जुन 100 भन्दा बढी साना पिरामिडको केन्द्र हो। यसको सम्बन्ध इजिप्टका पिरामिडहरूसँग पनि रहेको मानिन्छ, किनभने यिनीहरू धेरै टाढा भए पनि एउटै समानान्तर रेखामा पर्छन्। यसलाई धरतीको केन्द्र पनि भन्ने गरिन्छ। यसको ठिक 6666 किलोमिटर पर स्टोनहेन्ज र नर्थ पोल पनि यसको 6666 किलोमिटर पर पर्छ। कैलाश पर्वतमा अनौठो खालको शक्ति पैदा हुन्छ, जसको अनुसन्धान गर्दा वैज्ञानिकहरू पनि चकित भएका छन्। यस क्षेत्रमा डमरू र ओमको आवाजहरू सुनिने गर्छ। कैलाश पर्वतको आकाशमा अचम्मको उज्यालो बत्तीहरू पनि बल्ने गर्छ र रातिको समयमा स्वास्तिकको छाया पनि देखिने गर्छ। धर्मशास्त्र अनुसार अझै पनि त्यहाँ भगवान शिव बसोबास गर्छन् भन्ने मान्यता रहेको छ। साथीहरू, के साँच्चैकै त्यहाँ शिवको बसोबास रहेको छ त? कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।